एकजना मित्रले कमेन्ट गर्नुभएको रहेछ, हार्वर्ड युनिभर्सिटीको न्युज त भन्नुभयो, तर यो के कति कारणले गर्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनले यसरी विद्यार्थीहरूको भिजा नै रद्द गर्नेतर्फ गएको हो, सेभिज क्यान्सल गरेको हो, अथवा हार्वर्ड युनिभर्सिटीलाई इन्टरनेसनल स्टुडेन्टहरू इन्टेक गर्नलाई रोक लगाएको चाहिँ किन हो, कारण नभनिकन अरू कुराहरू मात्र भनिदिँदाखेरि न्युज इन्कम्प्लिट भयो भनेर भन्नुभएको रहेछ। त्यसैले उहाँको लागि उहाँले भन्नुभए अनुसार इन्कम्प्लिट भएको न्युजलाई कम्प्लिट बनाउनको लागि यो भिडियो लिएर आएको छु। त्यसो त हामीले त्यो भिडियोमा पनि केही कुराहरू पक्कै पनि राखेका थियौँ। हामीले भनेका थियौँ कि ट्रम्प एडमिनिस्ट्रेसनले स्टुडेन्टहरूको केही इन्फर्मेसनहरू मागेको थियो, रेकर्ड्सहरू मागेको थियो, जुन दिनको लागि हार्वर्डले इन्कार गर्यो र त्यही कारणले गर्दाखेरि 72 घन्टाको समय सीमा पनि दिएको छ त्यो रेकर्डको लागि भनेर। सायद त्यो पार्ट चाहिँ उहाँले हेर्नु भएन होला, तथापि उहाँले यो जिज्ञासा उठाइदिनु भयो, जसले गर्दाखेरि हामी यो इन डिटेल ट्रम्प एडमिनिस्ट्रेसन र हार्वर्ड युनिभर्सिटी बीच चाहिँ खास के कारणले कन्फ्लिक्ट भइरहेको हो त, यसका बुँदागत रूपमा के के छन् त, त्यो बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ।
यस भिडियोका प्रायोजक ट्याप ट्याप सेन्ड। आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने ट्रम्प एडमिनिस्ट्रेसनले हार्वर्डलाई लगाएको अहिलेको एकदमै सङ्गीन आरोप चाहिँ के देखिन्छ भन्दाखेरि त्यहाँ रहेका इन्टरनेसनल स्टुडेन्टहरूको एक्टिभिटिजहरू चाहिँ अमेरिका विरोधी भयो, अमेरिकाको पोलिसी अमेरिकाको आइडियोलोजी भन्दा फरक खालको भयो भन्ने प्रमुख आरोप रहेको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले चाहिँ हार्वर्ड युनिभर्सिटीमा एकदमै टक्सिक खालको क्याम्पस क्लाइमेट देखा परेको, त्यहाँ चाहिँ विशेष गरेर चाइनिज कम्युनिस्ट पार्टीसँग सम्बन्धित रहेका एसोसिएसनहरूले एक्टिभली चाहिँ कामहरू गरिरहेको, त्यसबाहेक पनि अमेरिकन आइडियोलोजीभन्दा बाहिर गएर कहिले हमासको सपोर्ट गर्ने लगायतका अन्य विभिन्न एक्टिभिटिजहरूमा चाहिँ त्यहाँका इन्टरनेसनल स्टुडेन्टहरूले एसोसिएसनै बनाएर काम गरिरहेको कारणले गर्दाखेरि यो अमेरिकाको नीति र नियमभन्दा विपरीत काम भइरहेको छ भनेर ती इन्टरनेसनल स्टुडेन्टहरू जो त्यस प्रकारका गतिविधिमा इन्भल्भ भइरहेका छन् उनीहरूको रेकर्ड दिनका लागि भनेर पटक पटक हार्वर्डलाई ताकेता गरेको थियो र ट्रम्पले पनि पटक पटक यो बारेमा सचेत गराइ नै रहेका थिए। तर हार्वर्डले यसमा सिधै डिनाइ गर्यो र इन्टरनेसनल स्टुडेन्टहरूको कुनै पनि इन्फर्मेसनहरू आफूले सेयर गर्न नसक्ने भनेर भन्यो। त्यहाँबाट चाहिँ यो कुराहरू सुरु भएको थियो र त्यो कुराहरू सुरु हुँदै हुँदै जाँदाखेरि चाहिँ हार्वर्डलाई जुन फन्डिङ गरिरहेको थियो गभर्मेन्टले, त्यो फन्डिङ पनि रोक्दै गयो। करिब $2 बिलियन रिसर्च फन्डिङ चाहिँ गभर्मेन्टले रोकेको थियो। त्यो बाहेक पनि अहिले पछिल्लो समय आएर त हिजोबाट लाइसेन्स नै सर्टिफिकेसन जुन छ इन्टरनेसनल स्टुडेन्टहरूलाई पढाउन पाउने त्यसलाई नै तत्कालको लागि खारेज गर्ने भनेर भन्यो र त्यहाँ पढिरहेका इन्टरनेसनल स्टुडेन्टहरूलाई तत्कालै अरू कलेजमा ट्रान्सफर लिनका लागि अथवा देश छोड्नका लागि भनेर आदेश नै दियो। त्यसो त आज अघि पनि मैले एउटा भिडियो मार्फत जानकारी गराइसकेको छु कि बस्टनमै म्यासाचुसेट्समै एकजना चाहिँ सङ्घीय न्यायाधीशले यो कार्यलाई रोक लगाएका छन् तत्कालको लागि। यो टेम्पोररी हो, यो पर्मानेन्ट होइन। अब यसको नतिजा के आउँछ त्यो चाहिँ कोर्टमा गइसकेपछि थाहा हुन्छ। तर यो विविध कारणले गर्दाखेरि चाहिँ हार्वर्ड युनिभर्सिटी र ट्रम्प एडमिनिस्ट्रेसन बीच चाहिँ एक प्रकारको भन्यो भने टसल नै चलिरहेको छ।
यस भिडियोका प्रायोजक नमस्ते फर्निचर। नमस्ते फर्निचर डालस टेक्सस र हेरिसबर्ग पेन्सिल्भेनियापछि अब छिट्टै कोलम्बस ओहायोमा पनि।